यदि नेताहरू नै, यदि तपाईको पदाधिकारी नेताहरू नै समानुपातिकमा बस्न खोजेर हामीलाई मैदानमा चाहिँ तिमीहरू खट लड भनेर चाहिँ भन्नुभयो भने त्यो नैतिक बल उहाँहरूसँग हुँदैन र हामीलाई बाध्य पार्न पनि उहाँहरूले सक्नुहुन्न, हामी बाध्य पनि हुँदैनौँ। नेपाली काङ्ग्रेस पहिलाभन्दा धेरै सुध्रिएर जानुपर्छ, धेरै सच्चिएर जानुपर्छ। निर्णयहरू चाहिँ आफू केन्द्रित होइन कि कार्यकर्ता केन्द्रित, राष्ट्र केन्द्रित भएर जानुपर्छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा 2072 मा मुलुकले संविधान पायो। संविधान पूरक थियो या थिएन आफ्नो ठाउँमा छ, तर कमसेकम 90% संविधान सभा सदस्यहरूले दुई तिहाईभन्दा बढी मतले यो पारित गराएर आएको संविधान हो। यो कुनै दलाली मार्फत चाहिँ जुन तपाईले भन्न खोजेको या मसँग बोलाउन खोजेका कुराहरू छन् त्यस्तोमा नेपाली काङ्ग्रेस अल्झँदैन। अहिले चाहिँ एकदम क्लियर पिक्चर भएर विशुद्ध लिस्ट जान्छ भन्नेमा म विश्वस्त छु। अर्को एउटा के छ भने हेभी वेटका मान्छेहरू समानुपातिकमा जुन बस्ने कुराहरू आएको छ विभिन्न मिडियामा, तपाईले पनि त्यही प्रश्न गर्नुभयो। यो मलाई लाग्छ नेपाली काङ्ग्रेसमा स्वयं नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचन लड्दै हुनुहुन्छ। प्रधानमन्त्री अथवा पार्टीका सभापति नै तपाईको चाहिँ निर्वाचन लड्दै हुनुहुन्छ भने थप पदाधिकारीहरू निर्वाचन नलड्ने चाहिँ हुनु हुँदैन।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नियात्रा टिभी अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज संविधान कार्यान्वयन भएको 7 वर्ष बितेको छ। यसैको अवसरमा र नेपाली काङ्ग्रेसको अहिलेको राजनीतिक गतिविधिका विषयमा मैले आज नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रखर युवा नेता अब्दुल सत्तारज्यूसँग छु। आजको प्रस्तुतिमा समसामयिक विषयमा कुराकानी गर्नेछु। सबैभन्दा पहिला यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब्दुल सर, आज संविधान जारी भएको 7 वर्ष पुगेको छ।
हजुर, हजुर,
त्यो पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान हो यो।
हजुर।
संविधान बनेपछि आज नेपालले साँच्चै त्यो संविधानको मौलिक हक र अधिकारलाई कार्यान्वयन गर्ने पक्षमा नेपाली काङ्ग्रेसले देखाएको बाटोमा पुगेकै हो?
सर्वप्रथम त आज संविधान दिवस सबै देश विदेशमा रहने नेपालीहरूलाई यो दिवस संविधान दिवसको उपलक्ष्यमा सबैलाई म बधाई दिन चाहन्छु। वास्तवमा नेपाली जनताले यो संविधानले दिएको हक अधिकारहरू पूर्ण रूपमा पालना गर्न अहिलेसम्म सकिरहेको अवस्था छैन अथवा पूर्ण रूपमा उपयोग गर्न सकिरहेको अवस्था अहिलेसम्म छैन। यसका विभिन्न पक्षहरू विभिन्न कारणहरू छन्। नेपाली काङ्ग्रेसको नेतृत्वमा 2072 मा मुलुकले संविधान पायो। संविधान पूरक थियो या थिएन आफ्नो ठाउँमा छ, तर कमसेकम 90% के भन्छ संविधान सभा सदस्यहरूले चाहिँ तपाईको एक बहुमतका चाहिँ उसमा दुई तिहाईभन्दा बढी मतले यो पारित गराएर आएको संविधान हो यो। र यो संविधानमा जुन कुराहरू जनताको हक र अधिकारका विषयमा लेखिएको छ त्यो अक्षरशः अहिलेसम्म पालन हुन सकेको अवस्था छैन र यसलाई अक्षरशः जनताको हक र अधिकार सुनिश्चित गराउने, पालना गराउने कर्तव्य पनि यो नेपाली काङ्ग्रेसको हो। तर विगत 74को निर्वाचनमा जुन नेपाली काङ्ग्रेस असाध्यै सानो पार्टी भएर आयो र कम्युनिस्ट पार्टीहरू झन्डै दुई तिहाईको लगभगमा रहेर जुन संसद चल्यो, यो संसद चलेको बेलामा पनि जनताले एउटा के सोच बनाएका थिए भने अब यो संविधानले दिएका हक र अधिकारहरू जनताले अक्षरशः उपभोग गर्न पाउँछन् भन्ने मै केन्द्रित थियो। तर दुर्भाग्यवश के हुन गयो भने झन् संविधानले दिएका अधिकारहरू पनि केन्द्रीकृत गर्दै प्रधानमन्त्रीले अलि निरङ्कुशतातर्फ चाहिँ जाने लक्ष्य भएको हुनाले झन्डै दुई तिहाईको सरकार बिचमा तुइन गयो। त्यसपछिको जुन 15 महिने यो सरकार अहिले जुन वर्तमान सरकार छ, यो वर्तमान सरकारले 15 महिनामा कुनै पनि संविधानको चाहिँ विषयहरू अथवा संविधानले दिएका हक र अधिकारहरू जनतासम्म पुर्याउनका लागि बन्नुपर्ने जुन कानुनहरू छ त्यो कानुनहरू बनाउन सकेन। यसका विभिन्न कारणहरू होलान्, कोभिडको कुराहरू होला, निर्वाचनको कुराहरू होला। यही सरकारको यो 15 महिनाभित्र दुईटा चाहिँ तिनटा चाहिँ तिनै तहको निर्वाचन यो सरकारले गर्नुपर्ने बाध्यता यो सरकारलाई थियो। त्यसकारणले पनि होला जनताका लागि बन्नुपर्ने चाहिँ ऐन नियम कानुनहरू बन्न सकेनन्, जसका कारणले गर्दाखेरि यो संविधानले चाहिँ दिन्छु भनेको बाचा गरेको जनतालाई जुन अधिकार थियो त्यो अधिकारबाट जनताहरू चाहिँ वञ्चित हुनु पुगेका छन्।
त्यसमा काङ्ग्रेस पनि त कति दोषी हुन्छ नि त, यसलाई कसरी लिनुहुन्छ?
होइन, काङ्ग्रेस दोषी यो मानेमा अहिले
कि जनताले भोट दिएनन्, दोस्रो या तेस्रो पार्टी बनायो भनेर राखिदियो भनेर भन्न खोज्नु भएको हो कि त्यो दोस्रो पार्टी
होइन, त्यस्तो होइन। 72मा यो चाहिँ संविधान आयो, 74मा निर्वाचन भयो। त 74को निर्वाचनपछि नेपाली काङ्ग्रेस सानो दल भएर आयो अथवा दोस्रो दल भएर आयो।
दोस्रो दल? हजुर।
तर दोस्रो दल भने पनि तर सङ्ख्यात्मक हिसाबले चाहिँ कमजोर थियो। त्यस कारणले जनताको हक र अधिकारहरूप्रति जति वकालत गर्दै गर्दा पनि तत्कालीन चाहिँ झन्डै बहुमतको चाहिँ पार्लियामेन्ट भएको हुनाले यो नेपाली काङ्ग्रेसका चाहिँ आवाजहरू बुलन्द हुन सकिरहेको अवस्था थिएन। तर जब नेपाली काङ्ग्रेस नेतृत्वमा आयो तब नेपाली काङ्ग्रेसको काँधमा के आयो भने पहिलो नम्बर चाहिँ जुन कोभिडको चाहिँ समस्या थियो मुलुकमा, आक्रान्त थिए जनताहरू, त्यसको भ्याक्सिनेसनको विषय थियो। त्यसपछि गएर स्थानीय तहको निर्वाचन र त्यसपछिको जुन यो प्रदेश र केन्द्रको निर्वाचन छ, यही 15 महिनाभित्र सबै काम गर्नुपर्ने भएको हुनाले जनताका लागि ऐन नियम कानुन बनाउने समय नेपाली काङ्ग्रेससँग भएन। र अब जुन निर्वाचन आउँदैछ यो निर्वाचनमा पक्कै पनि जनताले नेपाली काङ्ग्रेसलाई बहु ठुलो पार्टी बनाएर चाहिँ तपाईँको पठाउनु भयो भने जनताका हक र अधिकार सुनिश्चित गर्नका लागि जुन संविधानले निर्दिष्ट गरेको छ त्यसलाई कार्यान्वयनमा ल्याउनका लागि ऐन नियम विनियमहरू बनाउन चाहिँ नेपाली काङ्ग्रेस अग्रसर हुनेछ र आउने 5 वर्षमा यो संविधानले दिएका सबै अधिकारहरू जनताको घर घरमा पुग्छन् भन्ने मलाई विश्वास छ।
भनेपछि अहिले संविधान दिवस मनाइरहँदाखेरि अबको आउने 63 दिन बाँकी छ। 63 दिनपछि हाम्रो स्थानीय दुवै तहको अब चुनाव आउँदैछ। बहुमतको सरकार नेपाली काङ्ग्रेसले पायो भने संविधानमा भएका त्रुटिहरूलाई सच्याउँदै लान्छ भन्नु बुझ्नु हो?
सबैभन्दा त्यतिखेर पनि यो के शर्तमा यो संविधान चाहिँ हामीले पाएका थियौँ भने यो संविधानमा कुनै त्रुटि रहेछ भने हामी फेरि संशोधन गर्छौँ भन्ने संशोधन गर्ने शर्तमा यो संविधान आएको
होइन, एक पक्ष त लागिराखेको छ त, अहिले पनि आज पनि आन्दोलन भए, संविधान जलाएर च्यात्न थालेका छौँ।
होइन। संविधान जलाएर त्यसको सोलुसन निस्कँदैन, संविधान च्यातेर पनि त्यसको सोलुसन निस्किँदैन। संविधानले दिएका हक र अधिकारबाटै त्यसको सोलुसन निस्किन्छ। संविधानभन्दा बाहिर गएर संविधान चाहिँ न संशोधन हुन्छ न यसलाई हामी च्यात्छौँ भनेर त्यो संशोधन हुन्छ। त्यो होइन, संविधानभित्रै बसेर हामीले संविधान संशोधन गर्नेतिर गयौँ भने त्यसमा अपुग कुराहरूलाई नेपाली काङ्ग्रेस संशोधन गरेर जानको लागि तयार छ।
यो त संविधान आज दिवसकै कुरा भयो। सँगसँगै आज समानुपातिको बन्द सूची पेश गर्ने अन्तिम दिन यो नेपाली काङ्ग्रेस पार्टीले अस्ति भर्खर पनि बैठक बसेर निकालेको निर्णयहरू छ। त्यो निर्णयसँग मत खाने गरी संसदीय समितिले नामावली पठायो होला, के लाग्छ?
अब तपाईँ र म कुरा गर्दै गर्दासम्म नेपाली काङ्ग्रेसको तर्फबाट बन्द सूचीमा नावली गइसकेको अवस्था छैन र हिजो मात्रै संसदीय समितिले 7वटै प्रदेशको संसदीय समितिले तयार गरेको लिस्ट चाहिँ ग्रहण गर्ने काम हिजोको बैठकले गरेको छ र मलाई लाग्छ आज केन्द्रीय संसदीय समितिले सातै प्रदेशबाट आएका नामहरूलाई रुजु गर्दै लिपिबद्ध गर्दै चाहिँ बेलुकासम्म अथवा निर्वाचन आयोगले दिएको समय सीमाभित्र गएर बन्द सूचीको नामहरू चाहिँ आज जान्छन् भन्ने म विश्वस्त छु।
देशैभरि तपाईँका पार्टीको तर्फबाट पठाएका नामहरू केन्द्रीय समितिमा आयो कि आएन, सिधै संसदीय समितिमा जाने यो प्रथाले कतै तपाईँहरूले दुःख गरेका, मेहनत गरेका, दुःख गरेका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले अवसरबाट वञ्चित हुने अवस्था देखिन्छ नि त। यो हिसाबले त के भन्नुहुन्छ?
तपाईँको प्रश्नमा केही लजिक त छ। अब यो कस्तो छ, नेपाली काङ्ग्रेसको विधानले व्यवस्था के गरेको छ भन्नुहोला भने सबै ठाउँमा सबै तहमा संसदीय समिति राखेको छ र संसदीय समितिले इमान्दारिताका साथ काम गर्छ भन्ने मान्यता नेपाली काङ्ग्रेसले राख्दछ र संसदीय समितिले प्रदेशदेखि नै, म धेरै तल नजाउँ, प्रदेशको संसदीय समितिले केन्द्रमा पठाउने र केन्द्रमा पठाउने भनेकै त्यो पनि संसदीय समिति हो र संसदीय समितिले त्यसलाई विवेक पुर्याएर र सबै तह तब्काका चाहिँ समुदायहरूको, वर्गहरूको, लिङ्गहरूको समावेशिता हुने खालको चाहिँ तपाईँको लिस्ट बनाएर पठाउने छ, एक नम्बर। अर्को नम्बर के छ भन्नलाई भने केन्द्रीय कार्य समितिले यसलाई अनुमोदन गरिरहनु पर्ने अवस्था होइन।
त्यसकारणले संसदीय समिति टु संसदीय समितिमा गएर यो चाहिँ निर्वाचन आयोगमा जान्छ। र अब तपाईले भन्न खोजेको कुराहरू जुन छ, सबै मान्छेहरू पर्छन् कि पर्दैनन् भन्ने विषयमा कति संसदीय समितिले प्रदेशहरूले पठाएका छन्, त्यसपछि निर्वाचन आयोगले विधान त खोजेका चाहिँ क्लस्टरहरू छन्, त्यो क्लस्टरले मागेका नम्बरहरू चाहिँ फुलफिल गरेर पठाउने यो पार्टीको कर्तव्य हो। त्यस कारणले त्यसमा कुनै हिचकिचाहट छैन।
होइन, पछिल्लो पटक त देखिसकेको छ नि, समानुपातिकमा आउनेहरू त विभिन्न नामहरूबाट उपनामहरूबाट परिचालित भएका व्यक्तिहरू आफ्ना आसेपासे साला भेना, अब को को के के नाता पर्छ ती सबै नाता परे नाता गोतालाई बनाइएको यो समानुपातिक भन्छ। अरू पार्टीहरूमा पनि त्यस्तै किसिमको देखिरहन्छ। नेपाली काङ्ग्रेस यसपटक यसबाट चोखिन सक्छ कि सक्दैन, के भन्नुहुन्छ?
मलाई लाग्छ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको जुन पछिल्लो मिटिङ थियो, पछिल्लो मिटिङले के भनेको छ भने यसमा नेपाली काङ्ग्रेस पहिलाभन्दा धेरै सुध्रिएर जानुपर्छ, धेरै सच्चिएर जानुपर्छ, निर्णयहरू चाहिँ आफू केन्द्रित होइन कि कार्यकर्ता केन्द्रित, राष्ट्र केन्द्रित भएर जानुपर्छ भन्ने विषयमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति स्पष्ट छ र त्यही निर्देशन तपाईँको संसदीय समितिलाई पनि केन्द्रीय कार्य समितिले गरेको छ। त्यसकारणले अब नातागोता पर्न सक्ने सम्भावना छैन भन्न चाहिँ सकिँदैन, नातागोता पर्छन्, तर नातागोता यो मानेमा पर्न सक्छन् कि नातागोताको पनि त्यत्तिकै चाहिँ पार्टीमा लगनशीलता, निरन्तरता, लगानी भएका चाहिँ कार्यकर्ताहरू कसैको नातागोता पर्दैमा उनीहरूलाई राख्न हुँदैन भन्ने मान्यता राख्दैन। त्यसकारणले पार्टीमा चाहिँ लगनशीलता भएको, निरन्तरता भएको, लगानी भएको कार्यकर्ताहरू यो पटक छुट्दैनन् भन्नेमा म चाहिँ विश्वस्त छु।
अब यसरी यहाँले त यो विश्वास गर्ने आफ्नो ठाउँको कुरा भयो, तर पनि माहौलले के भन्छ भने अझै पनि नेताका घर दैलोमा कार्यकर्ता मात्रै नभएर आसेपासेहरू बढी र बिचमा दलालीकरण पनि भइरहेको छ भन्ने चर्चा निकै चलिरहेको छ कि यसलाई के भन्नुहुन्छ?
अब यो चर्चा एउटा पाटो हो, तर यथार्थ अर्को पाटो हो। चर्चा विगतलाई हेरेर हुनसक्छ त यथार्थ अहिलेलाई हेरेर हुन्छ। त्यस कारणले मलाई लाग्दैन अहिले कुनै दलाली मार्फत चाहिँ जुन तपाईँले भन्न खोजेको या मसँग बोलाउन खोजेका कुराहरू छन् त्यस्तोमा नेपाली काङ्ग्रेस अल्झँदैन। अहिले चाहिँ एकदम क्लियर पिक्चर भएर विशुद्ध लिस्ट जान्छ भन्नेमा म विश्वस्त छु।
अनि यो अब यो समानुपातिक यस्तो सजिलो ढोका भइथ्यो कि अप्ठ्यारो परेको बेलामा राजनीतिक हेभी वेटका नेताहरू पनि यो समानुपातिक शब्द र यो पदलाई प्रयोग गरेर संसदभित्र छिर्न थालिसके। जस्तो पछिल्लो पटक अरू अन्य पार्टीहरूमा पनि हारेका नेताहरू पनि आउन थाले, चुनावमा हारेकाहरू आउन थाले। यसपटक नेपाली काङ्ग्रेसले हारेकाहरूलाई त्यो समानुपातिकको लिस्टमा पारेर ल्याउँछ कि ल्याउँदैन, के छ?
अब वास्तवमा के छ भने यो मुलुकको इतिहास हेर्दाखेरि हारेका मान्छेहरूलाई पनि ल्याएर यो मुलुकले प्रधानमन्त्री बनाएको इतिहास छ। त्यस कारणले हारेका मान्छेहरू आउँदैनन् भन्ने कुरामा चाहिँ मलाई लाग्छ यही काफी छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को एउटा के छ भने हेभी वेटका मान्छेहरू समानुपातिकमा जुन बस्ने कुराहरू आएको छ विभिन्न मिडियामा, तपाईँले पनि त्यही प्रश्न गर्नुभयो। यो मलाई लाग्छ नेपाली काङ्ग्रेसमा स्वयं नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचन लड्दै हुनुहुन्छ। प्रधानमन्त्री अथवा पार्टीका सभापति नै तपाईँको चाहिँ निर्वाचन लड्दै हुनुहुन्छ भने थप पदाधिकारीहरू निर्वाचन नलड्ने चाहिँ हुनु हुँदैन। सबै पदाधिकारीहरू चाहिँ निर्वाचन लड्नुहुन्छ। सबै पदाधिकारीहरू निर्वाचन कतिखेर निर्वाचनमा कतिखेर जिल्ला जाउँ भन्नेमा आतुर भएको म देख्छु। त्यस कारणले पदाधिकारीहरू चाहिँ समानुपातिकमा बस्नुहुन्छ भन्ने मलाई विश्वास छैन। तर यदि समानुपातिकमा पदाधिकारीहरू बस्ने हो भने नेपाली काङ्ग्रेसले के सोच्नुपर्छ भने पदाधिकारीहरूलाई समानुपातिकमा राखियो भने एउटा गाउँको कार्यकर्ताको मनोबल गिर्छ कि गिर्दैन, त्यो विषयमा नेपाली काङ्ग्रेस चाहिँ ले सोच्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। फेरि तर समानुपातिकमा बस्न हुँदैन भन्ने त काहीँ छैन, बस्न हुन्छ। तर राजनीति गरिसकेपछि र एउटा नेपाली काङ्ग्रेसको चाहिँ पदाधिकारी जस्तो गरिमामय पदमा पुगिसकेपछि समानुपातिक चाहिँ ताकिनु हुँदैन। अर्को एउटा प्लस पोइन्ट अहिले के छ भने अहिले त गठबन्धन पनि छ। फेरि कुनै नेताहरू कुनै क्षेत्रमा कमजोर छन् भने गठबन्धनले पनि उहाँहरूलाई पुस गरेको हुन्छ। त्यस कारणले नेपाली काङ्ग्रेसका पदाधिकारी भएको क्षेत्रहरूमा गठबन्धन पनि हुनु हुँदैन।
र त्यस्ता क्षेत्रका चाहिँ पदाधिकारीहरू समानुपातिकमा पनि बस्दाखेरि कार्यकर्ताको मनोबल गिराउनु हुँदैन भन्नेमा चाहिँ म स्पष्ट छु। र म तपाईँको मिडिया मार्फत पनि के भन्न चाहन्छु भने समानुपातिकमा पदाधिकारीहरू बस्न हुँदैन। पदाधिकारीका लागि पनि समानुपातिक व्यवस्था होइन। समानुपातिक व्यवस्था जसका लागि भएको हो, जसका लागि चाहिँ हामीले यो विधानमा हामीले व्यवस्था गऱ्यौँ, त्यही वर्गलाई, त्यही लिङ्गलाई, त्यही क्षेत्रलाई, त्यही तहलाई दियो भने मात्रै चाहिँ संविधान कार्यान्वयन गरेको पनि ठहर्छ र कार्यकर्ताहरूको मनोबल पनि उच्च हुन्छ।
अब त यो समानुपातिक त यस्तोसम्म भइसक्यो कि हेभी वेटका नेताहरू आफ्नो सेफ ल्यान्डिङ खोज्ने ठाउँ भइसकेको छ। यहाँले यो कुरा त राख्नुभयो, तर अझ पनि स्पष्ट हुन सक्ने आधारहरू देखिएनन् कि?
अब यसमा भन्न सकिने मात्रै कुरा हो। फेरि मैले दोहोऱ्याएँ, संविधान त काहीँ रोकेको अवस्था होइन, यो एउटा नैतिकताको कुरा हो। र हामीले जसलाई नेता मानेका छौँ, नेपाली काङ्ग्रेसका 10 लाख कार्यकर्ताले जसलाई नेता मानेको छ, त्यो नेता कातर हुन्छ भन्ने मैले चाहिँ विश्वास गर्दिनँ। त्यस कारणले हाम्रा नेताहरू सबै चाहिँ आफ्नो आफ्नो क्षेत्रमा निर्वाचन लड्नुहुन्छ र उहाँहरू जित्नु पनि हुन्छ। फेरि त्यो जित्ने अवस्था पनि छ। हाम्रा चाहिँ नेताहरू यति चाहिँ तपाईँको चाहिँ नैतिकतामा ओतप्रोत हुनुहुन्छ, कसैको नैतिकता गिरेको अवस्था छैन, कसैको कार्यक्षमता स्खलित भएको अवस्था छैन, कार्यकर्तामा त्यस्तै जाँगर छ, हाम्रो चाहिँ नेताहरूमा त्यस्तै किसिमको एउटा जोस छ। त्यस कारणले नेताहरू समानुपातिकमा बसेर अल्मलिन्छन् भन्नेमा चाहिँ मलाई लाग्दैन र अल्मलिन हुँदैन पनि म फेरि भन्न चाहन्छु।
त्यो कारणले त तपाईँहरूको मनोबल पनि त खस्किन्छ होला नि।
अवश्य खस्किन्छ, अवश्य खस्किन्छ। जब हाम्रै लिडर, हाम्रै चाहिँ तपाईँको अगुवा समानुपातिकतिर लस्किन्छ भने हामी जस्ता कार्यकर्ताहरूलाई, हामीभन्दा पछाडिका कार्यकर्ताहरूको मनोबल चाहिँ गिर्छ र मनोबल गिराउने चाहिँ काम चाहिँ नेतृत्वले गर्दैन भन्नेमा म विश्वास छु।
र त तपाईँहरूले स्टेप पनि पाउनु हुँदैन। भोलिको दिनमा यो अवस्था आए, सिर्जना भयो भने तपाईँहरू मैदानमा जानुहुन्छ कि जानुहुन्न? तपाईँ के भनेर जानुहुन्छ?
हामीलाई मैदानमा जान बाध्य पार्न सक्दैन नेताहरूले। यदि नेताहरू नै, यदि तपाईँको पदाधिकारी नेताहरू नै समानुपातिकमा बस्न खोजेर हामीलाई मैदानमा चाहिँ तिमीहरू खट लड भनेर चाहिँ भन्नुभयो भने त्यो नैतिक बल उहाँहरूसँग हुँदैन र हामीलाई बाध्य पार्न पनि उहाँहरूले सक्नुहुन्न, हामी बाध्य पनि हुँदैनौँ।
आजको यो कुराकानीमा आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई हाम्रो मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद छ।
र तपाईँलाई पनि यो निर्वाचनको नजिकमा आएर पार्टीले समानुपातिकको लिस्ट तयार गर्ने बेलामा तपाईँले मलाई जुन अवसर दिनुभयो मेरो विचार राख्ने, यसका लागि तपाईँ र तपाईँका सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।